नमस्ते एन्ड welcome back to मेरो गाडी। आज हामीसँग छ दिपालको one of the most popular electric SUV अहिलेको टाइममा, दिपाल SO5। फ्रन्टको कुराबाट सुरु गरौँ। फ्रन्टमा हामीले यहाँ दिपालको लोगो देख्न सक्छौँ। अलिकति तलपट्टि आएपछि हामीले क्यामेरा देख्न सक्छौँ भने यो चाहिँ नम्बर प्लेट होल्डरको पोजिसन रहेको छ। अब यहाँ तपाईँले ओपनिङ देख्न सक्नुहुन्छ। यो चाहिँ कुनै ट्रेडिसनल ग्रिल जस्तो चाहिँ छैन, यो चाहिँ as per the need open र क्लोज भइरहेको हुन्छ। र हामीले यसमा एलइडी डिआरएल्स पाउँछौँ भने हेडलाइटको पोजिसनिङ चाहिँ अलिकति तलपट्टि दिएको छ र यसमा चाहिँ हामीले अटोमेटिक हेडल्याम्प्सहरू पनि पाउँछौँ। Not to miss plenty of sensors पनि अगाडि दिएको छ है त। अब साइडबाट हेर्दा पनि यो गाडी अति नै स्टाइलिस देख्छ। तपाईँले यो गाडीको साइज अलिकति लेन्दी नै देख्न सक्नुहुन्छ। ओभरअल व्हिल बेसको कुरा गर्ने हो भने यसको व्हिल बेस चाहिँ 280 मिलिमिटर रहेको छ। अब टायर साइज पनि तपाईँले एकदमै ठुलो देख्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले 18 इन्चको व्हिल्स पाउँछौँ। अब यसमा हामीले हेर्ने हो भने हामीलाई यो साइड मिरर्समा नै हामीलाई चाहिँ साइड लाइट चाहिँ यहीँ माउन्ट गरेर दिएको छ। अल्सो 360 डिग्री क्यामेराको एउटा क्यामेरा चाहिँ यहाँ सेटअप पनि दिएको छ। अब यो गाडी अझ स्टाइलिस छ किनभने यसमा चाहिँ हामीले फ्रेमलेस डोर्स पाउँछौँ। अब यो चाहिँ धेरै अहिलेको गाडीहरूमा देख्न सक्नुहुन्छ, but it's also one of the major highlights. अनि अर्को भनेको चाहिँ यसमा रहेको फ्लस डोर ह्यान्डल्स नै हो। म अलिकति पछाडि आएर हेर्दाखेरि चाहिँ हामीले यहाँ चार्जिङको लागि पोर्ट पनि पाउँछौँ। ब्याट्रीहरूको कुरा हामी अहिले एकछिनमा गरि नै हाल्छौँ। आउनुहोस् हेरौँ यो गाडी पछाडिबाट चाहिँ कस्तो देखिन्छ त। अब रियरबाट नि यो गाडी स्टाइलिस नै देखिन्छ। हामीले चाहिँ यसमा टक्क मिलेको सट्ट परेको स्पोइलर देख्न सक्छौँ र यसमा चाहिँ हाई माउन्टेड स्टप ल्याम्प पनि दिएको छ। अब हेर्नुहुन्छ भने यसमा बोनलेस वाइपर्स पनि दिएको छ। ओभरअल कुरा गर्ने हो भने यसमा चाहिँ फुल लेन्थको एलइडी सेटअप दिएको छ। बिचमा चाहिँ फेरि यसमा पनि दिपालको लोगो रहेको छ। अब अलिकति तलपट्टि आएर हेरौँ, यहाँ हामीले 360 डिग्री क्यामेरा अथवा रिभर्स क्यामेराको एउटा सेटअप पाउँछौँ भने यो चाहिँ नम्बर प्लेट होल्डर रहेको छ। तपाईँहरूमध्ये धेरैजनाले मिस गर्न सक्नुहुन्छ, बट यसको रिभर्स लाइट चाहिँ यहाँ दिएको छ। अब यसमा तपाईँले प्लेन्टी अफ सेन्सर्स पनि देख्न सक्नुहुन्छ। अर्को एउटा कुरा, रियरमा अलिकति नजिकबाट हेर्नुहुन्छ भने तपाईँले यहाँ दिपालको ब्याजिङ देख्न सक्नुहुन्छ र अर्को रहेको छ यहाँ SO5को ब्याजिङ। अब अहिलेको इभीहरू जस्तै यो इभीमा पनि कुनै पनि टाइपको इभीको ब्याजिङ चाहिँ देख्न सक्नु हुँदैन। सो इभीको ब्याजिङ चाहिँ कहीँ पनि दिएको छैन। भने यसको कर्भ डिजाइन, यहाँ रहेको यो स्टाइलिस हाई माउन्टेड स्टप लाइटको डिजाइनले चाहिँ यो गाडीलाई रेयर एन्डबाट अति नै स्टाइलिस देखाउँछ। त रह्यो रेयर एन्डको डिजाइनको कुरा। अब हेरौँ यसको बुट चाहिँ कस्तो छ त। यसमा हामीले इलेक्ट्रोनिक टेल गेट पाउँछौँ। सो यो चाहिँ म्यानुअली आफूले यस गरेर वेट लिफ्ट गरे जस्तो चाहिँ गर्नु पर्दैन। अब यसमा चाहिँ तपाईँले प्लेन्टी अफ स्टोरेज स्पेस पाउन सक्नुहुन्छ, 492 लिटर्स इन प्रिसाइज। यसलाई क्लोज गर्न नि सजिलो छ। तपाईँले आइदर यहाँ प्रेस गर्न सक्नुहुन्छ अरू सिम्पली यहाँ तपाईँले एउटा डेडिकेटेड बटन पाउनुहुन्छ जसको हेल्पले चाहिँ यसलाई क्लोज गर्न सक्नुहुन्छ। अब रियर एन्डमा त यहाँ स्टोरेज छँदै नै छ। यदि तपाईँलाई बुटको स्पेस चाहिँ मलाई अलिकति पुगेन भन्ने जस्तो लाग्छ भने यसमा फ्रन्टमा पनि मजाले स्पेस दिएको छ। हेरौँ है त फ्रन्टमा कतिको स्पेस छ। अब फ्रन्टको कुरा गर्दाखेरि फ्रन्टमा पनि मजाको स्पेस दिएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ एकदमै ठुलो क्याबिन दिएको छ, जसको ओभरअल साइजको कुरा गर्ने हो भने 159 लिटर्स रहेको छ। अब चाहिँ मजाको स्पेस दिएको छ। यसमा चाहिँ इफ म आफै चढेँ भने पनि मजाले अट्छु कि है त। सो तपाईँहरूलाई चाहिँ फ्रन्ट र बुटमा चाहिँ मजाको प्लेन्टी अफ स्टोरेज दिएको छ, जसले गर्दा स्टोरेजको प्रब्लम चाहिँ हुँदैन। अब अर्को एउटा कुरा भनेको यो चाहिँ धेरै अहिले गाडीहरूमा हामीले कुनै कुनैमा चाहिँ अझ पनि still we are missing it, त्यो भनेको हाइड्रोलिक स्टड्सहरू हो। यसमा चाहिँ हाइड्रोलिक स्टड्सहरू पनि दिएको छ। सो यसमा एडिसनल हामीले वेट लिफ्ट गरेर धेरै दुःख चाहिँ केही पनि गर्नु पर्दैन। स्पेसिफिकेसनको कुरा गर्दा यो गाडीमा हामीले 56.1 किलोवाट आवरको ब्याट्री पाउँछौँ भने यसको मोटर चाहिँ 99 किलोवाट रहेको छ र जुन चाहिँ रियरमा दिएको छ। अब रेन्जको कुरा गर्दाखेरि चाहिँ यसको क्लेम रेन्ज चाहिँ 470 किलोमिटर रहेको छ, which is NEDC claimed. Real लाइफमा चाहिँ we can expect from 370देखि 390को around चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। अब चार्जिङ टाइमको कुरा गर्ने हो भने 30 to 80% चाहिँ डिसी चार्जिङमा 15 मिनट्समा हुन्छ। भेहिकल टु लोडको कुरा गर्ने हो भने चाहिँ 6 किलोवाट रहेको छ। गाडी हेर्दा त लामो छ होइन, इभी हो, धेरैजना चाहिँ ग्राउन्ड क्लियरेन्सको बारेमा पनि कन्सर्न हुनुहुन्छ। सिन्स अब यसको इन्टरनेसनल भेरिएन्ट भन्दा चाहिँ यसको ग्राउन्ड क्लियरेन्स चाहिँ सिन्स हामीले चाहिँ अलिकति टायर साइज र टायर प्रोफाइल डिफ्रेन्ट पाउँछौँ, त्यसले गर्दा यसको ग्राउन्ड क्लियरेन्स चाहिँ अलिकति बढी छ। So we can expect something around 775 mmदेखि 180 mmको बिचमा चाहिँ ग्राउन्ड क्लियरेन्स पाउन सक्छौँ। अब now let's see how it drives. अहिले चाहिँ हामी दिपालको SO5 drive गरिरहेको छौँ। अब भित्रपट्टि ड्राइभिङको कुरा गर्दाखेरि चाहिँ क्याबिनमा चाहिँ एकदमै नोइज चाहिँ नियर टु जेरो छ है। सो बाहिरको नोइज चाहिँ खासै त्यस्तो आइरहेको छैन। तपाईँले यहाँ एउटा ब्याकग्राउन्ड म्युजिक चाहिँ सुनिरहनु भएको हुनसक्छ, that's ambient music होइन। अब अर्को एउटा कुरा भनेको चाहिँ यसमा हामीले फ्ल्याट बटन स्टियरिङ व्हील पाउँछौँ। सो त्यसले गर्दाखेरि चाहिँ यो गाडी ड्राइभ गर्दा अझ हामीलाई स्पोर्टी फिल हुन्छ। अब धेरैजनाले मिस गर्न सक्ने कुरा भनेको चाहिँ तपाईँले ट्रेडिसनल इन्स्ट्रुमेन्ट क्लस्टर्सहरूको बानी छ भने चाहिँ यो गाडीमा युज टु हुन अलिकति टाइम लाग्छ, किन भन्दा हामीले यसमा इन्स्ट्रुमेन्ट क्लस्टर चाहिँ पाउँदैनौँ। इन्स्टेड अफ that यसमा चाहिँ हामीलाई हेड्सअप डिस्प्ले दिएको छ है, जुन चाहिँ हाम्रो ठ्याक्कै ड्राइभरको लाइन अफ साइटमा नै छ, जसमा चाहिँ हामीले स्पिडोमिटरको इन्फर्मेसन देख्न सक्छौँ, त्यसपछि साइड लाइट इन्डिकेटर्सहरूको इन्फर्मेसन देख्न सक्छौँ। यो गाडीमा चाहिँ सबै कुरा यो इन्फोटेनमेन्ट सिस्टमबाट कन्ट्रोल हुन्छ, जुन हाम्रो यो सेन्टरमा रहेको कन्सोल छ त्यहीबाट नै सबै कुरा कन्ट्रोल हुने हो। यसमा हामीले एकदमै लिमिटेड फिजिकल बटन्सहरू पाउँछौँ। सो त्यो चाहिँ अलिकति धेरैजनालाई युज टु हुन टाइम लाग्ने कुरा भयो है। यसमा चाहिँ हामीले स्टियरिङमा भएको यो क्रुजको कन्ट्रोल्स अर भोल्युमको बटन बाहेक डेडिकेटेड फिजिकल बटन्सहरू धेरै कम पाउँछौँ। अब तपाईँले यो गाडीमा पाउने भनेको चाहिँ चारवटा ड्राइभिङ मोड भयो। ड्राइभिङ मोडको सेटअप पनि तपाईँले यही इन्फोटेनमेन्ट सिस्टमबाट गर्नुपर्छ। सो अहिले चाहिँ हामी इको मोडमा ड्राइभ गरिरहेको छौँ भने यसका साथसाथै तपाईँले यसमा कम्फर्ट, स्पोर्ट र कस्टम मोड पाउनुहुन्छ। कस्टम मोड भनेको चाहिँ आफ्नो ड्राइभिङ प्रेफरेन्स अनुसार चाहिँ हामीले सेट गर्ने मोड हो। अब ओभरअल ड्राइभिङ चाहिँ यो एकदमै सजिलो छ होइन। इभी भएर पनि होला यसमा हाम्रो पावर ल्यागहरू चाहिँ हामी त्यति फिल गर्दैनौँ। यहाँ हामी अब एउटा सानो अफरोड प्याचमा ड्राइभ गरिरहेको छौँ होइन। अब अफरोडमा नि खासै त्यस्तो यो गाडीको चाहिँ हामीलाई ल्याग चाहिँ फिल भएको छैन। अब अलिकति सस्पेन्सन चाहिँ अझ बेटर हुन सक्थ्यो होला, बट कन्सिडरिङ हाम्रो डे टु डे काठमाडौँको ड्राइभिङ कन्डिसन होइन, अथवा भनौँ हामी डे टु डे ड्राइभ गर्ने बाटोको कन्डिसन्सहरू अनुसार चाहिँ it's good. यो त्यस्तो हामीलाई अनकम्फर्टेबल फिल चाहिँ भएको छैन। सो ओभरअल यो ड्राइभिङ कम्फर्टमा पनि यो गाडीमा चाहिँ खासै त्यस्तो मेजर कम्प्लेन भनौँ अथवा त्यस्तो कम्प्लेनै गर्नुपर्ने, यो चाहिँ इम्प्रुभ हुन सक्थ्यो भन्ने एकदमै एडभान्स तरिकाले इम्प्रुभ गर्नुपर्ने कुरा चाहिँ केही पनि छैन। सो मेजर इम्प्रुभमेन्ट चाहिँ खासै त्यस्तो केही पनि रिक्वायर्ड चाहिँ छैन। ओके, अब यो त रह्यो ड्राइभिङको कुरा। ल इन्टेरियरको कुरा गर्दाखेरि हामीले स्टियरिङ व्हिलबाट सुरु गरौँ। यसमा चाहिँ हामीले मल्टिफङ्सनल स्टियरिङ व्हिल पाउँछौँ, जसमा चाहिँ हामीले लेफ्टमा चाहिँ हामीलाई क्रुजको बटनहरू दिएको छ भने राइटमा चाहिँ हामीलाई भोल्युम कन्ट्रोल्सहरू दिएको छ। यसका साथसाथै हामीले फेभरेट्सको बटनहरू पनि राख्न सक्छौँ। अर्को रमाइलो कुरा भनेको चाहिँ यो स्टियरिङ रिच र टिल्ट दुइटैको लागि चाहिँ एडजस्टेबल छ है त। अब अलिकति सेन्टरमा आएर हेर्दाखेरि चाहिँ हामीले यसमा 15.4 इन्चको इन्फोटेनमेन्ट सिस्टम पाउँछौँ। अब यो इन्फोटेनमेन्ट सिस्टम चाहिँ यो गाडीमा सबै कुरा यो इन्फोटेनमेन्ट सिस्टमले नै कन्ट्रोल गर्न मिल्छ। अब यसमा हामीले सिटहरूको एडजस्टमेन्ट्सहरू भयो, एसीको कन्ट्रोल्सहरू भयो, 360 डिग्री क्यामेराको भ्यू भयो, एभ्रिथिङ त्यो चाहिँ सबै कुरा हामीले यसैबाट कन्ट्रोल गर्न मिल्छ। अब ड्राइभिङ मोड्सहरू सेट गर्नु पऱ्यो, सबै कुरा मिल्छ। अब यसमा अरू कुरा भनेको अब जस्तो तपाईँहरूलाई थाहा नै छ होला, यो गाडी चाहिँ हामीले जेनरली अटोमेटिक भनौँ अथवा रिमोटको हेल्पले पनि इन आउट गर्न सक्छौँ होइन। त्यो पार्क एसिस्ट फिचरमा पर्छ, त्यो पनि हामीले यहीँबाट नै अन अफ गर्न सक्छौँ। सो ओभरअल यो गाडीको धेरै कन्ट्रोल चाहिँ यसमा दिएको छ। अब अलिकति तलपट्टि आएर हेर्ने हो भने हामीले चाहिँ यसमा एउटा मोबाइल प्याड पाउँछौँ है त। यसमा चाहिँ दुईवटा मोबाइल राख्न मिल्छ, एउटा भनेको चाहिँ जसले चाहिँ वायरलेस चार्जिङ सपोर्ट गर्छ, वेराज अर्कोले चाहिँ जस्ट नर्मल हामीले प्याड मात्रै दिएको छ। अब यो चाहिँ एन्टी स्लिपरी हो, त्यसले गर्दा पनि अलिकति सजिलो छ। अब त्यसकै साथसाथै हामीले यहाँ हेर्ने हो भने दुईवटा मजाले कप राख्न मिल्ने कप होल्डर्स पाउँछौँ। अब यहाँ हामीलाई आर्मरेस्ट दिएको छ, जसको मुनि चाहिँ एकदमै दामी स्टोरेज छ है त। तपाईँले यहाँ सानो ट्रे पाउनुहुन्छ र त्यो ट्रे हटाइसकेपछि चाहिँ यहाँ एउटा ठुलो ग्लभ बक्स जस्तो दिएको छ, अरू भनौँ ठुलो स्पेस दिएको छ, which is cooled. अब यो चाहिँ कुल्ड रहेको छ है त। अब फर्दर हाम्रो सिटकै कुरा गर्ने हो भने फ्रन्टमा चाहिँ ड्राइभर सिट र को प्यासेन्जर सिट दुइटै नै भेन्टिलेटेड रहेको छ। अब यो चाहिँ 6 वे पावर एडजस्टेड छ विथ मेमोरी फङ्सन्स भने यो चाहिँ 4 वे एडजस्टेबल छ। अब not to miss, यसमा चाहिँ हामीले अन्डर थाई सपोर्ट्स पनि पाउँछौँ। यो चाहिँ हाम्रो केसमा अथवा अहिले हामीले जुन हेरिरहेको छौँ धेरै गाडीहरूमा आउँदैन। सो यो चाहिँ को प्यासेन्जरको लागि एडेड लग्जरी मान्न सकिन्छ। अब फर्दर यहाँ कुरा गर्दाखेरि चाहिँ हामीलाई सनब्लाइन्ड्स दिएको छ विथ भ्यानिटी मिरर्स र सानो लाइटिङ, जुन चाहिँ हामीले ड्राइभर साइडमा र को प्यासेन्जर साइड दुइटैमा पाउँछौँ। अब अलिकति सेन्टरमा आएर हेर्ने हो भने चाहिँ यहाँ एउटा हामीलाई माइक दिएको छ, हामीलाई रियर भ्यू मिरर दिएको छ, अनि हामीलाई यहाँ चाहिँ अर्को एउटा रिडिङ ल्याम्प दिएको छ, जुन चाहिँ हामीले सट्ट टचको थ्रुले अन अफ गर्न सक्छौँ। यो भयो अन। अब फेरि यसलाई अफ गर्न तपाईँले यसरी नै गर्न सक्नुहुन्छ। अब यसका साथसाथै यहाँ एउटा हजार्ड लाइटको बटन पनि दिएको छ। अब यो त रह्यो फ्रन्टको कुरा। अब यहाँ एउटा तपाईँले यहाँ देख्न सक्ने भनेको चाहिँ के हो त भन्दा, if in case तपाईँ चाहिँ सनरुफको फ्यान हुनुहुन्छ भने अलिकति डिसपोइन्टेड हुने ठाउँ चाहिँ छ है। किन भन्दा यसमा हामीले सनरुफ चाहिँ पाउँदैनौँ, instead of that will get moon roof. अब त्यसको कन्ट्रोल पनि यही नै रहेको छ। सो तपाईँले सिम्पल यहाँ भेहिकलबाट चाहिँ सरी तपाईँले सिम्पल यहाँ इन्फोटेनमेन्ट सिस्टमबाट नै यसलाई चाहिँ ओपन र क्लोज गर्न सक्नुहुन्छ। सो अहिले चाहिँ मैले यसलाई ओपन गरेँ। अब फेरि यसलाई म यहीँ स्टप गर्न पनि सक्छु अर म यसलाई क्लोज पनि गर्न सक्छु।
सो धेरैजनालाई चाहिँ आजकल सनरुफ चाहिँ एकदम डिजायरेबल फिचर भइसक्यो कि, सो त्यही भएर त्यो एउटा कुरामा चाहिँ you will be not getting any sunroof, यसमा चाहिँ तपाईँले मुनरुफ पाउनुहुन्छ। अब यो त रह्यो फ्रन्टको कम्फर्टको कुरा। Let's have a look rear seat चाहिँ कतिको कम्फर्टेबल छ त। ओके, अब अहिले चाहिँ म रियर सिटमा छु यो गाडीको। सो तपाईँले देख्न सक्नुहुन्छ यो सिट चाहिँ तिनजना मजाले कम्फर्टेबली बस्न मिल्छ। अझ यसमा त यो फ्ल्याट बटन दिएको छ, त्यसले गर्दा पनि तिनजना बस्न चाहिँ प्रब्लम हुँदैन। अब यसमा हामीले तिनटै हेडरेस्ट पाउँछौँ, आइसोफिक्स माउन्ट्सहरू पाउँछौँ र सेन्टरमा चाहिँ हामीलाई एउटा मजाको आर्मरेस्ट दिएको छ। अब फर्दर हेर्ने हो भने चाहिँ डोर पकेट्सहरू चाहिँ सानो देखियो है, अलिकति ठुलो हुन सक्थ्यो होला। अब हामीले यसमा चाहिँ एउटा रिडिङ ल्याम्प पनि पाउँछौँ। सो रिडिङ ल्याम्प चाहिँ सिम्पल टचको थ्रुबाट अन अफ गर्न सक्छौँ भने अब इफ तपाईँ चाहिँ रियर एन्डमा चाहिँ एसी भेन्ट खोजिरहनु भएको छ भने तपाईँले यहाँ सिम्पल सेन्टरमा चाहिँ एसीको कन्ट्रोल्स पाउनु हुँदैन, तर भेन्ट मात्रै पाउनुहुन्छ। अब त्यसको साथसाथै यहाँ सानो एउटा हामीलाई चाहिँ स्टोरेज स्पेस पनि दिएको छ। ओके, सो निरुमकै कुरा गर्दाखेरि निरुम पनि हामीले यसमा चाहिँ डिसेन्टै पाउँछौँ। यो सिट चाहिँ अलिकति अगाडि सारेको छ होइन, अघिसम्म चाहिँ मैले मेरो ड्राइभिङ कन्डिसन अनुसारै सारेको थिएँ and there was decent knee room, खासै त्यस्तो ऊ चाहिँ छैन। अब अलिकति बेटर हुन सक्ने भनेको रियर एन्डमा चाहिँ अन्डर थाई सपोर्ट चाहिँ अझ बेटर हुन सक्थ्यो होला। Apart from that rear seat चाहिँ कम्फर्टेबल नै छ। ओभरअल क्याबिनमा चाहिँ पछाडि बस्दा पनि तपाईँलाई क्लस्ट्रोफोबिक चाहिँ फिल हुँदैन, किन भन्दा यसमा चाहिँ धेरै ग्लास एरियाजहरू छ। अब तपाईँले रियरमा यो विन्डो खोल्न खोज्नुभयो भने यो चाहिँ फुल चाहिँ खुल्दैन, जस्ट यो चाहिँ हाफभन्दा अलिकति बढी खुल्छ, which company promotes it as a safety feature. अब यो चाहिँ पछाडि जेनरली हामी बच्चाहरू राखिरहेको हुन्छौँ होइन, त्यही भएर चाहिँ अब एडेड सेफ्टी फिचरको रूपमा चाहिँ यो सिसा फुल नखुल्नेलाई पनि हामी चाहिँ लिन सक्छौँ। That's all about Deepal SO5। So नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सनु होला। Thank you watching, see you in next video.